यिनी हुन् 12 जिल्ला परसौनी गाउँपालिका वडा नम्बर 8 बस्ने कुन्ती देवी शाह। मधेस आन्दोलनको क्रममा 2072 साल भदौ 15 गते वीरगंजमा उनका छोरा 26 वर्षीय भोला शाहको प्रहरीको गोली लागि ज्यान गयो। आफूलाई पाल्ने छोराको प्रहरीको गोली लागि निधन भएपछि यति बेला शाह परिवारको बिचल्ली भएको छ। छोराको मृत्युपछि नातिनी सहित बुहारी पनि माइत बस्न थालेपछि उनका श्रीमान कुञ्ज बिहारी शाह र उनी सहारा विहीन भएकी छिन्। गरिबीको पीड़ा र ज्याला मजदुरी गरेर जीवन गुजारा गर्ने शाह दम्पतिलाई हातमुख जोड्न समेत धौधौ छ। उनीहरू आधा पेट र एक छाक खाएर दिन कटाउँछन्।
देख तक हो सब।
अच्छा, तो ओकरो हमने के व्यवस्था करते हैं सर।
तो उ नानू करी बियाह हम जानतानी। अब ओकर वहाँ से वैल्यू कम हो तर से कालू कहनी कि ना।
मधेसको हक हित र अधिकारको लागि भन्दै मधेसी दलको आह्वानमा भएको आन्दोलनका क्रममा कर्फ्यूको समयमा घर बाहिर निस्कँदा शाहका छोराको प्रहरीको गोली लागि मृत्यु भएको थियो। राज्यले शाहलाई शहीद घोषणा पनि गर्यो। शहीद शाहकी पत्नीलाई 10 लाख रुपैयाँ पनि दियो। तर शाह दम्पतिलाई भने राज्य र राजनीतिक दल कसैले पनि सहयोग गरेका छैनन्।
वोट देलक तब फिर वोट रहे त नाम मतलब रोते गइनी रोते ऐनी, हाथ धऽ के वोट अपने गिरौलसन। हमरा सबके सकेला
अपने भोट ना गिरैनी।
ना, हम ना गिरौनी, मने हमर हाथवा धऽ के ले के गिरौलसन अपन। हमर करे जे इतना बजे रउआ के हम फाड़े ला रही तो फाड़ हमरा 24 घंटा देह में लहरे रहेला, एको हमरा बर्दाश्त ना।
मधेस आन्दोलनकै सहित दीनानाथ गडेको परिवारको हालत पनि यस्तै छ। आन्दोलनको क्रममा छोराले ज्यान गुमाएपछि बुहारीले नातिसहित सरकारबाट पाएको क्षतिपूर्ति लिएर माइती गएपछि शहीदका पिता शिवपूजन शाह गडेलको परिवार पनि उजाडिएको छ।
तकले
ना, अभी तक ले कोई नहीं थे आइल ना, नहीं थे सहयोग कइले।
कैसे जिंदगी बीताता?
अब ये दुकान चौधरी जी खोलवा दल बड़ान, शिक्षक लोग से पैसा वैसा लेके वही से चलेला, भगवान का माया।
विभिन्न राजनीतिक आन्दोलनका क्रममा शहीद भएका शहीद परिवारको अवस्था यस्तै दयनीय छ। गरिबीको मार र परिवार धान्ने सहारा गुमाएपछि शहीद परिवारको यस्तै बिजोग छ। राजनीतिक परिवर्तनको नाममा आफ्ना सन्तानको बलिदान दिएका यस्ता परिवारलाई न राज्यले हेरेको छ न कुनै राजनीतिक दलले नै।